तपाईँको सुन्नु न, 13 किलोमिटर 138मा हिँडेर पर किलोमिटर कति पऱ्यो भन्नु त?
2 करोड।
जम्मा यति हो?
यति त हो त नि।
ल है साथीहरू, पानी पर्न लाग्यो है पानी। यस्तो नि पेट्रोलै सर्टेज भएछ जस्तो यार अब पो। Hello and good morning everyone, I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। स्वागत पनि कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुराहरू फरक पर्न थालिसक्यो साथीहरू। ग्याङले डुबायो, इनड्राइभले डुबायो, ओफ गाह्रो बनायो, पेट्रोलले पनि डुबायो, प्यासेन्जरले पनि डुबायो, सबैले डुबायो साथीहरू, पठाउले पनि डुबायो होइन हो। यो राइडरको लागि बनेको चाहिँ के हो? राइडर चाहिँ गोरु भएर बस्नुपर्ने हो। राइडरले दिनुपर्ने सर्भिस चाहिँ के जबरजस्ती जाने दिनुपर्ने हो कि अब यार। आउनुहोस् हजुर आउनुहोस्, तपाईँलाई म 5 रुपियाँमा लोकेसनमा पुऱ्याइदिन्छु भन्नु मात्रै बाँकी छ राइडरले अब।
समझ रहे हो? समझ रहे हो आप?
तपाईँको 10 किलोमिटर तपाईँको 2 रुपियाँमा म सर्भिस हानिदिन्छु भन्ने समय आइसक्यो साथीहरू। अब यो राइडरहरूको होइन, अब यो कतिन्जेल सहेर बस्ने, कसरी सहेर बस्ने, पेट्रोल कतिन्जेल महँगो बनाउने, कसरी बढाउने, what to do right now, what do you think about 3 crore people, 3 million peoples this watching this my video. कस्तो यो कुन अब साथीहरू इलेक्ट्रिक हान्ने बेला हो यार, झ्याप्प। फेरि इलेक्ट्रिकको साला मोटर बिग्रियो भने एउटाकै 60,000 पर्दो रहेछ भोसडी। के चिन्ता होइन, इलेक्ट्रिक सामान हो, फेरि झन् तातिएपछि इन्जिनमा भोसडी हुन्छ फेरि। इलेक्ट्रिकको सामानै महँगो के साथीहरू। यो नेपाल त अब खै यो नयाँ सरकारले के गर्ला, के सुविधा देला त राइडरहरूलाई, आम बेरोजगार युवाहरूलाई के देला त? What to do gang, what do you feel, comment down below. अब के भन्छ खै कालो पट्टी कता छ साथीहरू, मलाई पनि चाहियो यार, भएन साला कालो पट्टी बाँधेर हिँड्ने बेला म नि। ल साथीहरू, कालो पट्टी बाँध्ने टोलीहरूले मलाई नि ड्याम गरौँ त, ल कमेन्ट गरौँ यता हो भनेर म नि आउनु पऱ्यो यार, भएन यो साला। यस्तो नि हुन्छ सर्भिस यो भोसडी। हामीलाई चाहिँ सरकारले पेट्रोल हालिदिने हो र यार, यस्तो लोमा बोक्नु। त्यही म कहाँदेखि रित्याएको छ साथीहरू अहिले? आमामा, म यति टाढाबाट रित्तै हिँड्दैछु नि साथीहरू, बरु मान्छे बोक्नु भन्दा त बरु रित्तै हिँड्नु रमाइलो हुन्छ। कम्तीमा गाडी त ध्वस्त हुँदैन साला। एक क्विन्टलको मान्छे बोक्यो मलाई 50 रुपियाँमा, बाइकको टायर टायर ध्वस्त, मलाई सकप सकप ध्वस्त होइन। अनि एक क्विन्टलको मान्छे बोक्दा कस्तो हुन्छ होला होला हेर्नु, टायर टायर ध्वस्त, ब्रेक ब्रेक ध्वस्त, अब सानोतिनो ब्रेकलाई थाम्दैन, फुल दबाउनु पऱ्यो रोक्दाखेरि, साला ज्यान ज्यान ध्वस्त, यस्ता नै हुन्छ त्यही यस्ता। ल पेट्रोलै छैन है क्या, अनि लाइन छ यार, यस्तो छ अब, यस्तो महामारी छ यस्तो पेट्रोलको मा भोसडी, यस्तो नि पेट्रोलै सर्टेज भएछ जस्तो यार अब पो। अनि बिजोग भएन यार साथीहरू, त्यही यस्तो खालको सर्टेज भइसक्यो पेट्रोल नेपालमा। What to do, what to do gang, what to do, what to do, what to do. दाजु थोरै बढाउँ ल। ल साथीहरू, अब पेट्रोल हाल्नुपर्ने हुन्छ यार, त पेट्रोलै छैन यार, यहाँ भोसडी छ भने यहाँ। ल साथीहरू के रेकर्ड गर्नु होला है। ल साथीहरू, फाइनल्ली अब 50-60 रुपियाँको टिप बोक्नलाई 1000 रुपियाँको तेल हाल्यो, 1000 रुपियाँमा कति लिटर आयो त साथीहरू? ए मजाले बसेकै थिएन रहेछ यार। मैले चाहिँ 1000 रुपियाँको फ्युल एड गरेँ साथीहरू होइन, अनि लास्टै महँगो भइसक्यो तेल। 1000 रुपियाँको साला 5 लिटर आउँदो रहेछ यार। यसरी त कसरी सर्भिस दिने होला हाम्रो भगवान रूपी दर्शकहरूलाई? गाह्रो भयो टोलीहरू, के गर्नु, गाह्रो भयो। र पनि गाह्रो नमानिकन हामी फिल्डमा उत्रिएका छौँ। सो तपाईँहरू पनि फिल्डमा उत्रेर राइड बुक गर्नु होला, हामी जति पनि सर्भिस दिन्छौँ। पेट्रोल पाएसम्म सर्भिस फ्री, अझ राइड फ्री गरिदिउँ कि आज एक दुईजनालाई यस्तो बढेकोमा। पेट्रोल बढेर हैरान भएको छ, म अझ राइड फ्री गरिदिन्छु आज ल एक दुईजनालाई। जिन्दगीको गोरेटोमा के छ र, 5-10 रुपियाँ छुट हुन्छ साथीहरू है त, 5-10 रुपियाँ छुट गरिदिउँ। उफ, यस्तो खालको टिप आउँछ साथीहरू। ओ my God, 40 रुपियाँ बे के आएको यो? ए हेलो हेलो, हजुर यो के गर्नुभयो के तपाईँहरूले? अनि यो अहिले 13 किलोमिटर हिँडेको, अनि न बोनस त तपाईँहरूले एड गर्नु भएन नि त, अनि किन माइनस गर्नुभएछ झन्? यो अहिलेको मेरो राइड चेक गर्नु त, राइड गरेको यही हो, यही हो। मैले त कति किलोमिटर राइड गरेको छु हेर्नु त। हजुर कति भन्नुभयो? 12.45 मात्रै देखाएँ तपाईँकोमा।
12.5 देखिएको किलोमिटर देखाएको छ।
ए 13 किलोमिटर होला।
हजुर हजुर, भन्नुहोस् न।
अनि 13 किलोमिटरको कति रुपियाँ मलाई पैसा आइरहेको थियो, त्यहाँ कति उठिरहेको थियो हेर्नु त।
138।
हजुर, अनि त्योमा तपाईँहरूले बोनस एड गर्नुपर्छ कि तपाईँहरूले बोनस चाहिँ माइनस गर्नुपर्छ भन्नु त?
हजुर हजुर।
तपाईँहरूले बोनस एड गर्नुपर्ने ठाउँमा किन माइनस गर्नुभयो?
अनि 137 ए 38मा माइनस भएको छ भन्नुभयो?
हजुर,
कति माइनस भएको छ?
त्यही त, तपाईँहरूले कति माइनस गर्नुभएको छ हेर्नु त। अनि त्यत्रो तपाईँको सुन्नु न, 13 किलोमिटर 138मा हिँडेर पर किलोमिटर कति पऱ्यो भन्नु त? न तपाईँहरूले बोनस एड गरिदिनुहुन्छ, एड गर्ने ठाउँमा माइनस गरिदिनुहुन्छ, त्यसरी कसरी राइड सर्भिस दिन सकिन्छ हामीले?
बोनस त अनि हजुरलाई आज एड हुने होइन नि त, भोलि आउने हो नि त।
आजै भए तपाईँहरूले आजकै जति यो बोनस जति अपडेट भएको छ त्यही आधारमा तपाईँहरूले बोनस हालिदिने हो नि त हामीलाई होइन?
हजुर हजुर।
अनि तपाईँहरूले यसरी माइनस,
हजुरले काटेको भनेर चाहिँ के चाहिँ काटेको भन्नु?
त्यही त, जुन तपाईँहरूले जुन मेरो यो अलरेडी यो कति भनेपछि अगाडि मेरो यो राइड नगरिकन 8 कति थियो भने ब्यालेन्समा होइन, सुन्नुभयो?
हजुर हजुर।
अनि अहिले 4 पुऱ्याइदिनु भएछ नि त तपाईँहरूले, यो त 8 यो जोडेर ल्याउनु पर्ने ठाउँमा चाहिँ किन माइनस गरिदिनु भएको त यो?
अच्छा ए 100 होइन, त्यो त हजुरको पार्टनर फी काटेको हो नि त, 4.14 त पार्टनर फी काटेको हो नि त, त्यो त हजुरले दिनै पर्छ नि त। ट्रिपको 3% त हजुरले पार्टनरलाई दिनै पर्छ नि त फ्री।
तर तपाईँहरूले बोनसको आधार, बोनस त तपाईँहरूले त्यही आधारमा हालिदिइराख्नु भएको छ नि त अहिलेसम्म मलाई चाहिँ।
यस्तो हजुरलाई बोनस दिने भनेको कसले भन्नुहोस् न।
हजुर
हजुरलाई बोनस दिने भनेको हामीले भनेको, हजुरलाई बोनस दिने भनेको एपले हो।
हजुर,
हजुरले पार्टनर फी चाहिँ काटेको छ नि, त्यो चाहिँ हो हामीले काटेको हो, किनकि त्यो चाहिँ अब पार्टनरले चाहिँ राइड गऱ्यो अनुसार हरेक राइडरको नै 3% जुन पनि पार्टनरले काट्छ त्यो चाहिँ काटेको हो। तर यो बोनस दिने भनेको चाहिँ हामीले होइन सर। यो ट्रिपको फीहरू बढाउने भनेको पनि हामीले होइन, यो भनेको त सबै एपकोबाट नै डाइरेक्ट हुने हो। हामीले चाहिँ अब राइडरहरूलाई सपोर्ट दिन बसेको मात्र हो, पार्टनरको काम त्यही नै हो। त्यही भएर यस्तो गर्नुहोस् न, हजुरहरूलाई चाहिँ अब यो ट्रिपको फी आएर चाहिँ हजुरहरू अनसेटिस्फाई हुनुहुन्छ भने एकचोटि हजुरले पनि सपोर्टमा गएर म्यासेज गर्नु, साथसाथै आफ्नो साथीहरूलाई पनि यो किलोमिटरको हिसाबले पैसा बढाउनु पर्यो। राइडमा चाहिँ अब राइडरहरूलाई चाहिँ प्रब्लम आइरहेको छ भनेर एकचोटि हजुरहरूले त्यसलाई चाहिँ सपोर्टमा कुरा गर्नुहोस् न। हामीले पनि यताबाट सपोर्टमा रिपोर्ट गरिदिन्छौँ नि है। यो यसो गरेर चाहिँ प्रत्येक राइडरले गर्नुभयो भने चाहिँ यो ट्रिपको फीहरू चाहिँ बढ्ने चान्सेस धेरै हुन्छ। त्यही भएर हजुर आफूले पनि गर्नुहोस् अनि हजुरको साथीहरूलाई पनि गर्न लगाउनुहोस् है।
हामीले कसरी कन्ट्याक्ट, उहाँहरूको कसरी कन्ट्याक्ट नम्बर पाउन सकिन्छ नि?
नम्बर चाहिँ फेरि यस्तो छ, एमको नम्बर चाहिँ भनेर चाहिँ छैन। हामीले पनि फेरि एमकोमा कन्ट्याक्ट गर्ने भनेको चाहिँ सपोर्टकै थ्रुबाट हो। हजुरहरूले सपोर्ट, हजुरको एमको प्रोमा सपोर्ट छ नि, त्यहीँ गएर म्यासेज गर्नुहोस्।
म्यासेजको त उहाँहरूले त रिप्लाई नै गर्नुहुन्न नि त्यो तरिकाको त मैले गरिरहेको छु।
यस्तो यस्तो हुन्छ, उहाँहरूले रिप्लाई गर्नुहुन्न, तर हामीले पार्टनर कम्पनीहरूले साथसाथै राइडरहरूले यदि यस्तो हुन्छ, उहाँहरूलाई चाहिँ म्यासेज गर्नुभयो भने त रेस्पोन्स त आउन सक्छ नि त। रुल्सहरू चेन्ज गर्न सक्नुहुन्छ नि त। अब सबैबाट यसरी प्रेसर दिएपछि चाहिँ त्यही भएर हजुर।
होइन, हामीले त भनेको, हामीले त भनिरहेछ, हामीले त भनेको सुन्नुहुन्न कि, तर तपाईँहरूले चाहिँ भन्नु पऱ्यो क्या त्यहाँबाट।
हजुर, त्यही त हामीले पनि यताबाट भन्दैछौँ भनेर चाहिँ भनेको छ।
अब मेन त तपाईँहरू हो नि त। अब हामीले डाइरेक्ट कन्ट्याक्ट गर्ने भने कन्ट्याक्ट गर्नु भनेर चाहिँ तपाईँहरूको नम्बर दिन्छ हामीलाई।
तर
अब हामीले तपाईँहरूलाई भन्नु पऱ्यो नि त। अनि यसरी त यो तरिकाको यो सर्भिसले त अनि हामीले त के यो त अनि पेट्रोलको भाउ तपाईँहरूलाई थाहा छँदै होला होइन।
हजुर हजुर।
अनि यो त अनि के यो अब कि त पेट्रोल तपाईँहरूले हालिदिनु पऱ्यो हामीलाई होइन। अनि हामी यो तपाईँहरूको प्राइसमा काम गर्न सकिन्छ यो तरिकाको यो यत्रो 13-13 किलोमिटर यसरी होइन भने त अब पेट्रोल पनि हाम्रै छ, अब सबै खर्च हाम्रो छ, तपाईँहरूलाई हामीले ट्याक्स पनि तिरिरहेछौँ भनेपछि त यो तरिकाको सर्भिसले त कसरी दिन सकिन्छ हामीले सर्भिस?
हजुर हजुर सर, हामीले पनि यताबाट चाहिँ कुरा राखिदिरहेको नै छौँ। अब हामीलाई नै अब राइडरहरूले चाहिँ यस्तो कम्प्लेन गरेपछि चाहिँ हामीले पनि यताबाट राखिदिरहेको छौँ सर।
राखिदिरहेको छौँ होइन, तपाईँहरूले राखिहाल्नु पऱ्यो क्या यो कुराहरू चाहिँ।
त्यही भएर हजुरहरूले चाहिँ एकचोटि चाहिँ राख्नु चाहिँ राख्नुहोस्, हामी पनि यताबाट फेरि राख्दैछौँ नि है। है सर।
यो कुराहरू चाहिँ तपाईँहरूले एकदम चाँडोभन्दा चाँडो चाहिँ गरिहाल्नु पर्ने भयो है। अब सपोर्टमा गएर गर भन्छ, अब नम्बर दिन्छ हामीलाई यिनीहरूको यो धोतीहरूको के सहीको। अहिले यत्रो 13 किलोमिटर आएँ, पैसा बोनस एड गरिदिने ठाउँमा हामीलाई पैसा फेरि यही तरिकाको हालिदिन्छ क्या साथीहरू। यहीँबाट यो ब्यालेन्सकै थ्रुबाट चाहिँ पर्सेन्टेज हामीलाई हालिदिरहेको हुन्छ अनि काट्छ भन्छ। अनि यो तरिकाले चाहिँ अनि कसरी हुन्छ त यार? कि पेट्रोल सेट्रोल हालिदिनु पऱ्यो, बाइक खर्च सर्च सबै गरिदिनु पऱ्यो, झन् सर्भिस दिनुपर्छ यार। कस्तो साइकोहरू हुन्छ है यो मुलाहरू। अब प्यासेन्जरलाई त के भन्नु होइन, प्यासेन्जरले जति देखायो त्यति दिन्छ नि होइन। अब प्यासेन्जरलाई भनेर त अब केही कुरै छैन नि यार। यत्रो 13 किलोमिटर सर्भिस गऱ्यो साला यति रुपियाँ, त्यो पनि माइनस गरिदिरहेको छ भोसडीहरू कस्तो। ल राइडर साथीहरू, यो कुराहरू चाहिँ सबैले फोन गरेर यिनीहरूको दिमाग खानुपर्ने हुन्छ। यो याङ्गोको दिमाग खाने हो, यिनीहरू त सब अफिसै उठाइदिनुपर्छ मादरचोद। फोन गरे गरे गर्नुपर्छ सबले, फोन गरे गरे गर्ने के दिमाग खराब होस् न माटोने। चुप बस्छ यार राइडरहरू, अनि यसरी हेपिहाल्छ नि सब राइडरहरूले फोन गरे गरे गरेपछि हुन्छ। ल साथीहरू, लौडा लसुन भयो, लौडा लसुन भयो साथीहरू। भ्लगका त खतरा गर्छु भनेर चाहिँ खतरै भयो, खत्तम बनाइहाल्यो रिस उठाएर यार। बिहान बिहानै रिस उठाउँछ याङ्गो प्याङ्गो ढ्याङ्ग्रोहरूले लास्ट। My God. ल बाध्यै भयो भने साथीहरू लास्ट ट्रिप लिन जाँदैछु आज दिउँसोको साथीहरू। 3 बजेर 30 मिनट गइसक्यो। मैले अघि एकछिन चाहिँ फेरि छोडेँ क्या साथीहरू, 5 टी पुग्दाखेरि गर्दिनँ भनेर म छोडिसकिरहेको थिएँ कि साथीहरू।
अनि फेरि यसो सोचेँ, 5 टिप त गरिसकेको थिएँ, जम्मा 9 टिप बाँकी थियो। अनि यसो सोचेँ होइन 9 टिप त हो गरिदिउँ भनेर सुरु गरेँ। फेरि यस्तो रिस उठाउँछ कि साथीहरू यो याङ्गोले, पैसा पनि कम दिन्छ अनि के के गर्छ गर्छ साथीहरू, सुनिहाल्नु होला बोलेको होइन। सो त्यस्तै छ जिन्दगानी दर्पण छायामा होइन, के गर्नु, राइडरलाई गाह्रो छ जे गरे नि यार। सो त्यो भएको हिसाबले साथीहरू अलिक गाह्रो गाह्रो भएर चाहिँ मैले याङ्गोलाई झन्डै क्विट गरेको थिएँ। आज चाहिँ फेरि स्टार्ट भएर नि लास्ट टिप हो यो मेरो। अब चाहिँ इनड्राइभ गर्नुपर्ने हुन्छ होइन, त्यही त हो नि। हाम्रो लास्ट टिपमा चाहिँ को पर्नुभयो, फ्री राइड नै गर्छु भनेको त्यस्तो। ओहो यहीँ रहेछ, खै म्यासेज त गरेको थिएँ, नो रिप्लाई। Royal cafe. ल है साथीहरू, पानी पर्नु लाग्यो है, पानी राइडमा गाह्रो होला जस्तो छ हौ साथीहरू, बबालवाला कालो भइसक्यो यार। त्यही के भयो यस्तो यो सर, गाह्रो बनायो साथीहरू, गाह्रो सर। पानीले त दरै गोद्ला जस्तो छ आज, गाह्रो। ल साथीहरू, म चाहिँ फाइनली रुम आइसकेँ होइन। रुम आइसकेर चाहिँ चाहिने दामी पारेर म चाहिँ ढल्किरहेको छु, खाना साना खाइसकेँ। डियर वाइफ चाहिँ उता ढल्किँदैछ। ल पैसा गर्न त आजको कति भएछ मेरो। ल
कति धेरै पैसा राम्रो राम्रो। 1 करोड, 2 करोड,
जम्मा यति हो।
यति त हो त नि। मैले लुगा
ए बा, गाह्रो भयो साथीहरू। के पैसा आएको यस्तो यार, के गर्यो यस्तो याङ्गो इनड्राइभ?
600, 700, 800,
थेत।
800 रुपियाँ। मेरो कलर।
मेरो डियर वाइफको कलर लाउने पैसा पनि नहुने भयो इनड्राइभको कमाइले त साथीहरू।
कलर लगाइन्छ।
बुढीको इच्छा पुरा गरि नसक्ने भयो याङ्गोको पैसाले। तेत भाडमा जा मादरचोत। ल साथीहरू त्यही नै हो, अब म चाहिँ रुम आइसकेँ, भ्लग इन गरेको थिइनँ होइन। सो दामी पारामा च्यानलमा हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब यो नयाँ भ्लगमा भेट पर्ने हुन्छ।